तत्कालीन राष्ट्र प्रमुख स्वर्गीय वीरेन्द्र वीर विक्रम शाहबाट 2053 सालमा शुभारम्भ भएको विराट एक्सपोको आठौं संस्करण शनिबारदेखि विराटनगरको डिग्री क्याम्पसको परिसरमा प्रारम्भ भएको छ। देशको अर्थतन्त्र तरल अवस्थामा गुज्रिरहेको बेला यो एक्सपो बहुउपयोगी बन्ने देखिन्छ। उद्योग संगठन मोरङ गोल्छा अर्गनाइजेसनका सञ्चालक महेन्द्र गोल्छाले मलजल गरेर हुर्काएको उद्योगी तथा व्यवसायीहरूको संगठन हो। यो संगठनले विराट एक्सपो प्रत्येक वर्ष सञ्चालन गर्दै आएको छ। आठौं संस्करणको यो एक्सपो विगतको भन्दा बिल्कुलै फरक छ। युवा र प्रविधिमा आधारित रहेर एक्सपो सञ्चालन भइरहेको छ। उद्घाटनको पहिलो दिन नै एक्सपो हेर्न आउने दर्शकहरूको भिडभाड थियो। अर्थमन्त्री विष्णु पौडेलले एक भव्य समारोहका बीच एक्सपोको उद्घाटन गरे। यो एक्सपोको मूल उद्देश्य युवालाई स्वदेशमै रोजगार बनाउने हो। प्रदेशको समग्र आर्थिक विकासको समृद्धिका लागि औद्योगिक इकोसिस्टमको निर्माणमा जोड दिएको छ।
अर्थतन्त्रमा देखेको शिथिलताले मागमा आएको कमी, बजारको माग करिब करिब 50%ले मात्र माग रहेको छ र सरकारले यसको लागि अध्ययन गरेर यो अध्ययन गर्न यो जरुरी छ। स्वदेशमै उद्योगहरू अहिले करिब करिब 40%को हाराहारी क्षमतामा मात्र सञ्चालन भइरहेको अवस्थामा छ।
एक्सपोको माध्यमबाट उद्यमशीलताको विकासमा प्रवर्धन गर्ने, कृषि, पर्यटन, खाद्य, स्वास्थ्य, शिक्षा, अटोमोबाइलको सहभागितामा श्रीवृद्धि गर्ने उद्देश्य लिएको छ। साथै उद्योगशीलताको विकासका लागि आवश्यक पर्ने सबै प्रकारका व्यावसायिक विकासका सेवाहरू प्रवर्धन हुने गरी व्यवस्था मिलाइएको छ। आठौं संस्करणको विराट एक्सपोले दर्शक तथा विद्यार्थीहरूको लागि के कस्ता उपयोगी कार्यक्रम दिएको छ त? यसपटक युवा तथा विद्यार्थीलाई केन्द्रित गर्दै रोबोट गाइडेड टुरको व्यवस्था गरिएको छ। प्रत्येक दिन विभिन्न विज्ञ तथा मेन्टरसँग साक्षात्कार गराइनेछ। प्लस 2 वा सोभन्दा माथिका विद्यार्थीहरूलाई लक्षित गरी प्रत्येक 5 कलेजका बढीमा 50 विद्यार्थी समूहलाई सहभागी गराइनेछन्। यो कार्यक्रममा सहभागी हुने विद्यार्थीहरूको लागि निशुल्क पासको व्यवस्था गरिएको छ। 268 स्टल रहने यो एक्सपोमा 4वटा ह्याङ्गरको निर्माण गरिएको छ। यो ह्याङ्गरमा विराट बजार B2Bमा 12, स्टाफ अफ भिजन कोशीमा 12, रोजगार कोशीमा 12, व्यावसायिक सेवा प्रदायक सूचना शिक्षा तथा डिजिटल प्रविधिमा 40, अटोमोबाइल्समा 20, औद्योगिकमा 75, कर्पोरेट, कृषि, पर्यटन तथा एसएमइज 75, खाद्यमा 10 र प्रायोजकका 10 स्टल रहेका छन्। उद्योग संगठन मोरङका अध्यक्ष राकेश सुरानाले यस पटकको विराट एक्सपोले प्रविधि मैत्री कार्यक्रम ल्याएको बताए।
कोशी प्रदेशका औद्योगिक विकासका लागि छिमेकी मुलुक भारत, चीन तथा बङ्गलादेशसँगको व्यापार, परिवहन, पूर्वाधार, पहुँच, अवसर आदि जस्ता विषयहरू समेत थिमेटिक सेसनमा समेटिएको छ। यसबाट नीतिगत रूपमा सम्बोधन गर्नुपर्ने व्यवहारिक विषयहरू उठान हुनेछ भन्ने हाम्रो विश्वास लिएका छौँ। प्राविधिक र फेसनको विकासलाई दर्शाउन तथा थिमेटिक फेसन सो, विविध सांस्कृतिक कार्यक्रमहरू एक्सपोको आकर्षक रहनेछ। यस्तै फरक र विविधतायुक्त कार्यक्रम तथा आकर्षणहरूका साथ उत्पादनमूलक उद्योगको सुसञ्चालनको लागि वातावरण बनाउने, त्यस्तो वातावरण तयार गर्न सहजीकरण गर्ने, उद्योगका सञ्चालनमा आइपर्ने बाधा अवरोधलाई हटाउन निर्णायक भूमिका गर्ने उद्देश्यका साथ हामी एक्सपोको सञ्चालन गर्दछौँ।
एक्सपोका लागि आयोजक छुट्याएको सबै स्टलहरू अग्रिम बुकिङ भइसकेको छ। एक्सपो अवधिमा प्रत्येक दिन राष्ट्रिय रूपमा ख्याति कमाएका कलाकार तथा स्थानीय कलाकारहरूको सहभागीमा साङ्गीतिक कार्यक्रमको आयोजना गरिनेछ। एक्सपोमा सहभागी हुने दर्शकका लागि बिहान 10 बजेदेखि दिउँसो 3:30 बजेसम्मका लागि 100 र बेलुका 4 बजेपछि 200 रुपियाँ तोकेको छ। यो एक्सपो अवधिभर 5 लाख दर्शक भित्र्याउने लक्ष्य लिएको छ। ग्रामीण खबरका लागि विवेक मेहताको सहयोगमा सन्तोष मेहता, विराटनगर।